नेपाल सन् 2023 नोभेम्बर 30 यता संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा सैनिक पठाउने मुलुकमा पहिलो नम्बरमा परेको छ। शान्ति स्थापनार्थ नेपालबाट अहिले 5918 सेनाका जवान विभिन्न मुलुकमा खटिएका छन्, जसमा 679 महिला सहभागी छन्। विश्वका द्वन्द्वग्रस्त मुलुकमा महिला शान्ति सैनिक पठाउने वरीयतामा पनि पहिलो नम्बरमा पर्छ। संयुक्त राष्ट्रसंघको पिसकिपिङ वेबसाइटका अनुसार नेपालबाट सेना, प्रहरी र सशस्त्र गरी जुलाई 2024 सम्मको तथ्याङ्कमा 6119 खटिरहेका छन्। नेपाली सेनाका अनुसार पहिलो पटक शान्ति सैनिकको रूपमा सन् 1958मा सैनिक पर्यवेक्षकको रूपमा 5 जना खटिएका थिए। 66 वर्षको अवधिमा शान्ति सैनिकमा 1,53,108 सैनिक, जसमध्ये 2723 महिलाले सहभागिता जनाइसकेका छन्।
नेपाली सेना मात्रै नभएर समग्र राष्ट्रको लागि नै एउटा खुसीको विषय पनि हो यो। र यसले हाम्रो कतिपय अन्तर्राष्ट्रिय मञ्चहरू, फोरमहरूमा नेपालको कुनै उपस्थिति हुँदाखेरि एउटा गर्व महसुस हुने विषय पनि हो यो। त्यसको साथसाथै यो फौज हाम्रो बढी गएको छ भन्नुको मतलब चाहिँ यसले संयुक्त राष्ट्रसङ्घले पनि नेपाललाई त्यही अनुसारको प्राथमिकतामा राख्ने, विभिन्न अन्य फौजहरू माग गर्दाखेरि नेपाललाई पनि प्राथमिकता दिने उसमा पनि राखेको पाइन्छ। र यो चाहिँ हामीले कायम गर्न सक्यो भने अझै पनि नेपालको एउटा परराष्ट्र नीतिमा पनि यसले प्रमुख भूमिका खेलेको जस्तो लाग्छ यो फौज पठाउने।
विश्वमा शान्ति स्थापनामा नेपालबाट नेपाली सेना, प्रहरी र सशस्त्रका सुरक्षाकर्मीहरू Syria, Libya, Iraq, Congo, Haiti, Lebanon, Sudan, दक्षिण सुडान, इजरायल, माली लगायत द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनाका लागि खटिने गरेका छन्। शान्ति स्थापनाका लागि द्वन्द्वग्रस्त मुलुकहरूमा नेपालको सहभागितालाई अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान स्थापना गर्न महत्वपूर्ण भूमिका खेलेको छ। यसको लाभ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपालले लिन सक्नुपर्नेमा जानकारहरूले जोड दिएका छन्। नेपाल शान्ति सेनामा धेरै सैनिक पठाउनेमा पहिलो वरीयतामा नै कायम रहिरहनु सक्नुपर्ने र अब 10,000 सैनिक पठाउने लक्ष्य पूरा गर्नुपर्नेमा आवश्यक तयारी गर्न परराष्ट्रविदको सुझाव छ।
हामीले त्यो मेन्टेन गर्नलाई घरमा पनि होमवर्क गरेर तयारी हुनुपर्यो र संयुक्त राष्ट्रसङ्घमा पनि आफ्नो लबी गरेर त्यो पहिलो स्थानलाई जोगाइराख्नु पर्यो। त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। विश्व शान्तिमा नेपालले गर्ने सबभन्दा ठुलो योगदान भनेको त्यही नै हो। तयारी चाहिँ नै हुनुपर्छ। अब अहिले त वास्तवमा एउटा माथिल्लो तहको पोजिसनमा संयुक्त राष्ट्रसङ्घले दरखास्त दिनु भनेर आह्वान पनि गरेको थियो। केही समय अगाडि हामीले तयार नभएको हुनाले दरखास्त दिएनौँ, तर पछि एउटा तयारी गरेर हामीले पठाएको छ दरखास्त। अब हाम्रो जर साहब चुनिनुहुन्छ, छानिनुहुन्छ, छानिनुहुन्न छुट्टै कुरा हो।
विश्व शान्ति स्थापनामा नेपालको गौरवपूर्ण सहभागिताले नेपालको शिर उचो पार्ने स्थिति रहेको त छ नै। सो प्रभावका कारण संयुक्त राष्ट्रसंघले नेपालप्रतिको विश्वास र परराष्ट्र नीतिमा गतिलो लाभ लिन सकिनेमा परराष्ट्र मामिलाका विज्ञको तर्क छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपाल आउँदाखेरि उहाँले नेपालले शान्ति सेना पठाएर विश्व शान्तिको लागि गरेको योगदानको निकै ठुलो सराहना गर्नुभएको छ। त्यसकारणले अब त्यो त उहाँहरूले नै महसुस गरिसकेका हुनाले नेपालले विश्व शान्तिको लागि गरेको योगदान अवश्य यो एक्नोलेज नै भइरहेको कुरा हो। तथापि अझ म भन्छु कि अब यो बखतमा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको संयुक्त राष्ट्रसङ्घको महासचिवसँग भेटघाट, बाइलेटरल भेटघाट तय भइसकेको छ। त्यहाँ कुरा गर्दाखेरि नेपालले अझ त्यसमा थप योगदान गर्नलाई प्रतिबद्धता गर्न सकिन्छ जस्तो लाग्छ।
विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा 120 भन्दा बढी मुलुकले शान्ति मिसनमा सुरक्षाकर्मी पठाउँदै आएका छन्। नेपालपछि रुवान्डा दोस्रो र तेस्रोमा बंगलादेश बढी सैनिक पठाउनेमा पर्दछ। भारत शान्ति सैनिक पठाउने चौथो नम्बरमा परेको छ। नेपाल सन् 1955मा युएनको सदस्य बनेको थियो भने सन् 1958मा लेबनानमा 5 जना सैन्य पर्यवेक्षक खटाएर शान्ति स्थापनाको यात्रा थालेको थियो। त्यसपछि इजिप्टमा पहिलो पटक पुरानो गोर्खा बटालियनको टोलीलाई शान्ति सैनिकका रूपमा खटाइएको थियो। नेपाली सेनाका अनुसार हालसम्म 44वटा मिसनहरूमा सैनिक खटाइसकिएको छ। सेनाले इन्जिनियर, मेडिकल टोली र स्पेशल फोर्स टोली समेत पठाइरहेको छ। शान्ति सेनामा सहभागी सैनिकहरूले प्राप्त गरेको भत्ताको 5% सम्म कटाएर उक्त रकम सैनिक कल्याणकारी कोषमा जाने गरेको छ।